एउटा निर्दयी बाउ प्रहरी फन्दामा परेका छन्। आफ्ना सासाना तीनजना कलिला बच्चाहरूलाई गाडीभित्रै थुनेर एकान्तमा छोडेर फरार हुने 27 वर्षका बुवालाई प्रहरीले 10 वर्षभन्दा बढीको जेल सजाय माग गर्दै मुद्दा चलाएको छ। यो घटना अस्ट्रेलियाको गोल्ड कोस्टमा घटेको हो। 2 दिन अगाडि राति तीनजना, 3 वर्षको छोरी, 5 वर्षको छोरा र 6 वर्षको छोरालाई हुन्डाई कारभित्र थुनेर कुनै एकान्तमा पार्क गरेर बाउ कुलेलाम ठोकेका थिए। ती बच्चाहरू रातभरि गाडीभित्र डराई डराई बसे र प्रहरीले पनि ती बालबालिका हराएको भन्दै एम्बर सूचना निकाल्यो, मानिस हराएको सूचना निकाल्यो, समुदायले सहयोग गर्यो र ती बच्चाहरू त भोलिपल्ट आफै गाडीबाट निस्किएर नजिकैको 7-Elevenमा गए र त्यहाँको कर्मचारीले देखिसकेपछि प्रहरीलाई खबर गर्यो। बालबालिकाको उद्धार भयो, उनीहरूको स्वास्थ्य परीक्षण पनि भयो र उनीहरू सकुशल भेटिएका छन्। यो सुखद कुरा हो र प्रहरीले अनुसन्धान गर्दै गयो, यो कसको हरकत रहेछ त भनेर क्विन्सल्यान्ड प्रहरीले अनुसन्धान गर्यो, 27 वर्षका बुवालाई नियन्त्रणमा लियो र अन्तत ती बुवालाई मुद्दा पनि चलाएको छ। 12 वर्षभन्दा मुनिका बालबालिकालाई त्यत्तिकै छोडिदिएको आरोप र 16 वर्षभन्दा मुनिका बच्चाहरूलाई गरेको क्रुएल्टीको मुद्दा चलेको छ र यी दुई मुद्दामा दोषी प्रमाणित भएमा एउटामा 7 वर्ष र अर्कोमा 3 वर्ष कैदको सजाय हुने क्विन्सल्यान्डको कानुनी व्यवस्था छ। अब के कति कारणले चाहिँ यो गरिएको भनेर अहिलेसम्म पनि खुलाएको छैन प्रहरीले र आज बिहान अदालतमा ती बुवालाई पेश गर्ने प्रहरीको कार्यक्रम पनि छ र त्यसपछि अदालतमा बहस होला र के कति कारणले यो बच्चाहरूलाई छोडिएको भन्ने कुरा थाहा हुन्छ। र अस्ट्रेलियामा यसरी यस्ता बच्चाहरूलाई एकान्तमा यत्तिकै छोडिनुलाई कानुनी अपराध मानिन्छ र अस्ट्रेलियामा भएका बुवा आमाहरू आफ्नो बच्चा हुर्काउँदै हुनुहुन्छ भने कृपया यस्तो गल्ती कदापि पनि नगर्नुहोला। यी बच्चाहरू सकुशल छन्, यसमा हामी धेरै खुसी छौँ र तपाईँ साथीहरूले पनि धेरै कन्सर्न देखाउनु भएको थियो, त्यसैले हामीले यसको अपडेट्स लिएर आएका छौँ। Stay safe, stay alert.
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।